友達にケーキを食べられました。友達にケーキを食べてもらいました。皆さんこんにちは。नमस्ते। आज हामीले पढ्ने फर्म हो प्यासिभ फर्म, यानि कि उकेमी के। यो みんなの日本語 第37課 पार्ट 2 को 37 लेसनमा छ। आउनुहोस् डिटेलमा बुझ्ने कोसिस गरौँ है त। ल हेर्नुहोस् त, उकेमी के भन्ने छ। के हो त नि उकेमी के भनेको? के फर्म रहेछ त? प्यासिभ फर्म रहेछ। यो कस्तो बेलामा युज गरिन्छ भन्दा स्पिकर भनेको जो बोल्ने मान्छे हो त्यसलाई के भनिन्छ त? स्पिकर को दृष्टिकोणबाट, उसको दृष्टिकोणबाट आफूले प्राप्त गरेको, उसले आफूले प्राप्त गरेको अथवा भोगेको काम व्यक्त गर्ने बेलामा यसको युज गरिन्छ। अथवा कसैको कारणले आफूलाई परेको असहज वा नराम्रो घटना बताउने बेलामा, एउटा आफूलाई परेको के त आफूलाई भोगेको कामहरू, कसैले केही भनिदिएका कुराहरू आफ्नो पक्षबाट बताउने बेलामा, र अर्को अरू कसैको कारणले आफूलाई परेको असहज अथवा नराम्रा घटनाहरू बताउने बेलामा। अझ एकै शब्दमा बुझ्नु पर्दाखेरि कसैले गरेको काम आफूमाथि भयो भनेर भन्ने बेलामा प्रयोग गरिन्छ। बुझ्नुभयो? अरू कसैले गरेको काम चाहिँ म माथि भयो है भनेर भन्ने बेलामा युज गरिन्छ। जस्तै हेर्नुहोस् त, चिची वा वातासी हो होमेमास्ता, बाबाले मलाई के गर्नुभयो त? प्रशंसा गर्नुभयो। नर्मल हो नि त। यसलाई हामीले अब के बनाउनु पर्यो त? आफ्नो दृष्टिकोणबाट ल्याउनु पर्यो। आफूले भएको हो नि त। प्रशंसा गर्ने बाबा हो, तर प्राप्त गरेको कसले हो त? मैले हो। म को हुँ त? स्पिकर हो। बोल्ने मान्छेले प्राप्त गरेको कुराहरू हुने भयो। हेर्नुहोस् त, वातासी वा चिची नि होमेरारेमास्ता, म बाबाबाट के भए त? प्रशंसित भएँ। त्यस्तै अघि मैले भनेको छ, हेर्नुहोस् त, तोमोदाची नि केकी हो थाबेरारेमास्ता, साथीबाट के खाएँ त? केक। साथीले मेरो केक के गरिदियो त? खाइदियो। मैले खा भनेको थिइनँ, उसले आफै खाइदियो। अथवा अर्को हेर्नुहोस् त, तोमोदाची नि केकी हो थाबेते मोराइमास्ता, मैले साथीलाई केक खाइदिन अनुरोध गरेँ। हाई, यसको बारेमा म हजुरहरूलाई डिटेलमा पछाडिपट्टि आउँछ अनि हजुरहरूलाई भन्नेछु। र अहिले हेर्नुहोस् त, उकेमी के कसरी बनाउने त नि? उकेमी के को त्सुकुरिकाता कसरी उकेमी के बनाउन सकिन्छ, हामीले कसरी प्यासिभ फर्म बनाउन सकिन्छ भन्ने कुरा यहाँनिर हेर्ने कोसिस गर्छौँ। ल हामी सर नभुलिकन ग्रुप 1 रहेछ भने मास फर्म भन्दा अगाडिको उ साउन्डलाई के गर्ने त? आ साउन्डमा लैजाने। के त? मास फर्म भन्दा अगाडि जुन डिक्सनरी फर्म हुन्छ, डिक्सनरी फर्मको इ डिक्सनरी फर्म हुँदाखेरि उ साउन्ड हुन्छ, मास फर्म भनेको हुँदाखेरि के साउन्ड हुन्छ त? इ साउन्ड हुन्छ। आखिर उही त हो नि हैन? उ साउन्ड होस्, उ साउन्ड डिक्सनरी फर्म, इ साउन्ड के त? मास फर्ममा हुँदाखेरि त्यसलाई कुन साउन्ड कता लैजाने त? आ साउन्डमा चेन्ज गरेर के थप्ने त? रे मास थप्ने अथवा रेरु थप्ने। मैले यहाँ दुई चारवटा छन् हेर्नुहोस् त। युको के हुने भयो त? उको के हुने भयो? यहाँनिर मैले तल रेडमा लेखिदिएको छु। इ रहेछ उ रहेछ भने के बनाउनु पर्यो? वा। इ रहेछ भने नि वा नै हो है त। यु भनेको भन्नु हो, भन्नुको के भयो त? इवारे मास। इवारेरु भनेको भनिनु, अरू कसैले केही कुरा भनिनु। किकुको के भयो त? किकारेरु। किकारेरु भनेको अरू कसैले के गरिनु त? सोधिनु अथवा सुनिनु। त्यसो भए खाकुको के भयो त? खाकारेरु। योमुको के भयो त? योमारेरु। योबुको के भयो त? योबारेरु। मात्सुको के भयो त? मातारेरु। तोरुको के भयो त? थोडारेरु। खोवासुको के भयो त? खोवासारेरु। कतिपय कुराहरू हजुरहरूले नेपालीमा लैजाँदाखेरि नमिलेको जस्तो हुन सक्छ। त्यो सबैलाई हुने हो, मलाई नि हुन्छ, हजुरहरूलाई नि हुने हो। त्यही भएर यो अलि अप्ठ्यारो रहेछ कि भनेर सोचिराख्न पर्दैन है त। ल हेर्नुहोस् त, युको के भयो त? युआरेरु। के रहेछ त? ई मासको युआरे मास। युआरे मास भनेको भनिनु। खाकी मासको खाकारेरु भनेको खाकारेरु भनेको लेखिनु हो, ठिक छ। त्यस्तै तोरुको तोरारेरु भनेको चोरिनु हो। योबुको योबारेरु भनेको बोलाइनु हो। अरू कसैले गरेका कुरा आफ्नो पक्षबाट बोल्ने बेलामा यसको युज गरिन्छ। ग्रुप नितिर जाऊँ त, लास्टमा रु आउने अथवा मास आउने हो। रु हट्यो भने के भयो त? रुलाई हटाएर के राख्ने त? रारेरु थप्नु पर्दछ अथवा रारे मास थप्नु पर्दछ। एउटै हो क्या सेकेन्ड ग्रुप है त। ल हेर्नुहोस् त, थाबेरुको थाबेरारेरा, थाबेरारेरु खुवाइयो। होमेरुको होमेरारेरा, रारेरु प्रशंसा गरियो, प्रशंसित गरियो। सिराबेरुको सिराबेरेरु, यो खान्जी बुझ्नुहुन्छ, सुतेरुको सुतेरारेरू, मिरुको मिरारेरू। मैले हजुरहरूलाई धेरैचोटि भन्ने गर्छु, खान्जीलाई सँगसँगै लिएर जानुपर्ने हुन्छ। हिरागाना मात्रै लिएर जाने, 50 लेसन पुगेपछि फेरि खान्जी छैन भन्ने होइन कि दुईटा खान्जी होस् तिनटा खान्जी होस् दिनमा चाहिँ गर्न पर्यो है त। त्यो खालको तपाईँहरूले एउटा अठोट लिनुपर्ने हुन्छ है त। ग्रुप निको प्यासिभ फर्मको नियम चाहिँ खानोकेको जस्तै हुन्छ अरे क्या। खानोकेमा नि सेकेन्ड ग्रुप रहेछ भने मासलाई हटाएर रारे थप्ने त हो नि मासको अगाडि, यहाँ नि त्यही हो, रुलाई हटाएर रारेरू भनेको रुको अगाडि रारे थप्नु हो, उस्तै हो है, नझुकिनु होला है त। ल हेर्नुहोस् त, ग्रुप सान भनेको के रहेछ त? सुरुको सारेरू, सारेरू भनेको गराइनु हो, अरू कसैबाट केही कुरा गराइने हो। च्युई सुरुको के भयो त? च्युई सारेरू, सावधान गराइनु। च्युई इ, च्युई, ठिक छ खान्जी है। कुरुको कोरारेरू, कोरारेरू भनेको के गराउनु हो त? अरू कोही आफ्नो घरमा आएर आफूलाई अप्ठ्यारो महसुस परेको बेलामा बोलिने हो। फेरि यो प्रायः जसो कोरारेरू चाहिँ आफूभन्दा ठुलो मान्छे सेन्से आउनुभयो भन्ने बेलामा पोलाइटली पनि युज गर्ने गरिन्छ, तर त्यो चाहिँ पछि 49-50तिर गएपछि हुने गर्दछ। यहाँनिरको यो कोरारेरू भनेको साथी आइ, म जस्तै सुत्न लागेको थिएँ, साथी आइदियो र तनाव भयो अथवा अप्ठ्यारो पर्यो भन्ने बेलामा युज गरिने खालको कोरारेरू हो। ल पहिलो ग्रामरको प्याटर्न छ, प्याटर्न सम्झिनुहोस् त। वातासिवा अथवा कोही मान्छे जो प्रभावित भएको थियो त्यो मान्छेलाई यहाँनिर राख्न पर्यो फर्स्टमा। कोबाट त सेकेन्ड, सेकेन्ड यो जुनसुकै मान्छे हुन सक्यो र त्यसको पछाडि के आउन पर्यो त? नि। पहिलो मान्छेको अगाडि वा आउन पर्यो है, पहिलो मान्छेको अगाडि वा आउन पर्यो। दोस्रो मान्छेको पछाडि के आउन पर्यो त? नि आउन पर्यो। र उकेमी दौसी, अनि के आउनु पर्यो त? उकेमी दौसी आउन पर्यो। सेन्से वा वातासी ओ होमेमास्टा, सेन्सेले मलाई प्रशंसा गर्नुभयो। हेर्नुहोस् त, सेन्से वा वातासी ओ होमेमास्टा, सेन्सेले मलाई प्रशंसा गर्नुभयो। ल यसलाई बनाउँदाखेरि वातासीलाई कहाँ लान पर्यो त? हामीले अगाडि लान पर्यो। वातासी अनि फर्स्टको पछाडि के आउने अरे? वा आउने हो। वातासी वा कोबाट हो त? सेकेन्ड पर्सनको हो त? सेन्से हो। म सेन्से, सेन्सेको पछाडि सेकेन्ड पर्सनको पछाडि के राख्नु पर्ने भयो त? नि राख्न पर्यो। म सेन्से नि अथवा म सेन्सेबाट होमेरारे मास्टा प्रशंसित भएँ। म शिक्षकबाट के भएँ त? प्रशंसित भएँ। शिक्षकले मलाई प्रशंसा गर्नुभयो भने नर्मल भयो। हेर्नुहोस् त, सेन्से वा वातासी होमेमास्टा, यसलाई हामीले उकेमी केमा लैजाँदाखेरि के भयो त? म शिक्षकबाट प्रशंसित भएँ। त्यस्तै हाहावा वातासी ओ ओकोसिमास्ता, ओकोसिमास भनेको सुतिरहेको मान्छेलाई आमाले गएर झकझगाएर उठ त बाबु भन्ने बेलामा यसलाई के भनेको त? ओकोसिमास भनेर भनेको। आमाले मलाई उठाउनु भयो, नर्मल हो नि त, आमाले मलाई उठाउनु भयो। यसमा के भयो त? म आमाबाट उठाइए। तर हामीले बुझ्ने बेलामा के बुझिन्छ त? आमाले मलाई उठाउनु भयो नै बुझ्न पर्यो फेरि। त्यही भएर मैले यहाँ दुईटा नेपालीमा लेखिदिएको हुँ हजुरहरूलाई। बोल्ने कुन ठाउँको भाषा अनुसार बोल्दा कुन नर्मल हुन्छ, बुझ्दा कुन तरिकाले दिमागमा बुझिन्छ, त्यही अनुसारले हजुरहरूले बुझ्न पर्यो है त। नेक्स्ट हेर्नुहोस् त, थोमोदाचिवा साथी चाहिँ वातासी हो मलाई चाहिँ के गरिदियो त? वाराइमास्ता। साथीले मलाई हाँसोको पात्र बनायो भनेको त हो नि यसमा, होइन? साथीले चाहिँ मलाई गरेर हँसाइदियो भन्न खोजेको है। यसमा के भयो त? वातासी वा थोमोदाचीको पछाडि के आयो त? म साथीबाट हाँसोको पात्र बनाइए। वारावारे मास्ता हुन त यही नै हो है त, दुइटै हो, आफ्नो आफ्नो ठाउँ अनुसार कसरी बोल्नुहुन्छ त्यही अनुसार राख्नुहोस्। म साथीबाट हाँसाको पात्र बनाइए। सेन्से वा वातासी हो चुइसिमास्ता, सेन्सेले मलाई के गर्नुभएको? खास सावधानी गर्नुभएको नि त, सम्झाउनु भएको हो नि त। त्यसलाई के भन्नु पर्यो त? अब वातासीको पछाडि के आउनु पर्यो? वा। वातासी वा सेन्से नि, म सेन्सेबाट चुई सारेमास्ता, म सेन्सेबाट के गरेँ त? सम्झाइए। म शिक्षकबाट सम्झाइए। खास हुनलाई के हो त? शिक्षकले मलाई सम्झाउनु भएकै हो, होइन त? हो नि त। तर यहाँ के हो त? मैले शिक्षकबाट पाएँ अथवा मैले शिक्षकबाट सम्झाइएँ भनेर भन्दाखेरि हामीले बुझे जस्तो अनुभव भएर दुईटा लगाएका हौँ, जुन लगाउँदा नि हुन्छ। बुचो वा वातासी हो योबिमास्ता, बुच्चोले मलाई के गर्यो त? बोलायो। नर्मल्ली के भयो त? बुच्चो भनेको विभाग प्रमुखले मलाई बोलाउनु भएको, मैलाई हो बोलाउनु भएको, कुनै फरक छैन। तर यसलाई हामीले म विभाग प्रमुखबाट के गरिएँ त? बोलाइएँ।
म विभाग प्रमुखबाट बोलाइए। वातासी वा मेरो पछाडि वा आयो र सेकेन्ड पर्सनको पछाडि के आयो त? नि। बोलाइयो भन्दा यो बारेमा खान्जी पनि सँगसँगै जानु होला है त। नेक्स्ट हेर्नुहोस् त, वातासी वा हितोनी ओ उकेमी दोषी। अघि डाइरेक्ट थियो, अब जब अरू व्यक्तिले हामीलाई कुनै काम गर्न भन्यो, अघि त्यही व्यक्तिले काम गराएको थियो, मलाई यस्तो गरिदेऊ, मलाई बोलाएको थियो, मलाई प्रशंसा गरेको थियो, अब त्यो व्यक्तिले पनि अर्को थर्ड चिजलाई गरिदेऊ भन्ने बेलामा कुनै काम गर्यो, गर्न भन्यो अथवा अनुरोध गर्यो भने प्यासिभमा प्रयोग गर्न सकिन्छ। ल हेर्नुहोस् त यहाँ पनि वातासी वा हाहा वा वातासिनी आमाले मलाई खाइमोनो थानोमी मास्ता, आमाले मलाई सपिङ रिक्वेस्ट गर्नुभयो, आमाले रिक्वेस्ट गर्नुभएको, आमाले मलाई किनमेलको लागि किनमेल गर्न भन्नुभएकै हो। अब यसलाई हामीले उकेमी केमा लैजाँदाखेरि वातासीको पछाडि के आउनु पर्यो? वा आउनु पर्यो। हाहानी भनेको आमाबाट, खाइमोनो सपिङ ओ थानो मारे मास्ता, थानो मी मासको के भयो त? थानो मारे मास्ता। म आमाबाट सपिङको लागि के भएको हुँ त? रिक्वेस्टेड भएको हुँ। म आमाबाट किनमेलको लागि अनुरोध गरिएँ। ठिक छ, यहाँ अनुरोध भन्ने छुटेछ, के गरिएँ त? अनुरोध गरिएँ। नझुकिनु होला है त, यहाँ अनुरोध गरिएँ। त्यस्तै बुच्चो वा बुच्चोले विभाग प्रमुखले वातासिनी मलाई कपी हो थानोमी मास्ता, मलाई के भन्नुभयो त विभाग प्रमुखले? जाउ त यो कपी गरेर लिएर आऊ भनेर भन्नुभयो। वातासी वा बुच्चोनी कोपी हो थानो मारे मास्ता, म बुच्चोबाट अथवा म्यानेजरबाट विभाग प्रमुखबाट कपी फोटोकपी गर्न भनिए अथवा म विभाग प्रमुखबाट कपी गर्न अनुरोध गरिए। सिरानाइ वा नचिनेको मान्छेले चाहिँ वातासिनी मलाई मिचियो किकिमास्ता, नचिनेको मान्छेले मलाई के सोध्यो त? बाटो सोध्यो। वातासी वा सिरानाइ नि मैले नचिनेको मान्छेबाट मिचियो किकारे मास्ता, मलाई अपरिचित व्यक्तिबाट के गरियो त? बाटो सोधियो। यो उकेमी के भयो? माथिल्लो नर्मल हाम्रो बुझाइ भयो। बुझाइले बुझ्न पनि मिल्यो, प्यासिभमा लगेर बुझ्न नि बुझ्यो, तर यी दुइटै सेन्टेन्सले भन्न खोजेको यो हो भनेर चाहिँ तपाईँहरूले बुझ्न पर्यो। नेक्स्ट हेर्नुहोस् त, गाकुसे वा विद्यार्थीले वातासिनी मलाई निहोङ्गो नि चुइते जापानिज भाषाको बारेमा शित्सुमोन शिमास्ता, के गर्नुभयो त? विद्यार्थीले मलाई जापानिज भाषाको बारेमा क्वेसन गर्नुभयो। अब यसलाई बनाउँदाखेरि वातासी कता ल्याउनु पर्यो त? अगाडि ल्याउनु पर्यो। वातासी वा गाकुसेनी विद्यार्थीबाट निहोङ्गो नि चुइते जापानिज भाषाको बारेमा शित्सुमोन सारेमास्ता। फर्स्ट पर्सनको मेरो पछाडि वा आयो, यहाँनिरको सेकेन्ड पर्सनको पछाडि अर्को मान्छेको पछाडि नि आयो र जापानिज भाषाको बारेमा के गरिदिनु भयो त? क्वेसन गरिदिनु भयो। म विद्यार्थीद्वारा जापानिज भाषाको बारेमा के गरिएँ त? क्वेसन गरिएँ। त्यस्तै खारेवा वातासिनी केकोन शिते कुदासाई तो इमास्ता, उसले मलाई विवाह गर्नुहोस् भनेर भन्यो। यो नर्मल खालको हो नि त। यसलाई हामीले उकेमी बनाउँदाखेरि वातासी कता ल्याउनु पर्यो? अगाडि ल्याउनु पर्यो। सेकेन्ड पर्सन के हो? खारे, त्यसको पछाडि के आउनु पर्यो त? नि। वातासी वा खारे नि केकोन शिते कुदासाई तो इवारे मास्ता, मैले साथी ऊबाट विवाह गर्नुहोस् भनेर के गरिएँ त? भनिएँ। म उसबाट मसँग विवाह गर्नुहोस् भनेर भनिएँ। ठिक छ, यो यहाँनिर म भनेको को हो त? यो खारे भन्ने मान्छे हो, ऊ भन्ने मान्छे हो, उस भन्ने मान्छे के हो त? यो म हो यहाँनिरको, किनकि खारेले हो नि त भनेको। हाई, नेक्स्ट छ हेर्नुहोस् त, हामीले दुईटा प्याटर्न पढ्यौँ, तेस्रो प्याटर्न छ म कोही मान्छेबाट मेरो सामान उकेमी दोषी अरे, मेरो सामानमा असर परेको अवस्थामा यो खालको फर्मको युज गरिन्छ। अरू व्यक्तिले हाम्रो सामानमा केही गर्यो र त्यसबाट हामीलाई सामान्य समस्या नराम्रो असर पर्यो भने प्यासिभ प्रयोग गरिन्छ। जस्तै यस्तो बनाइँदो रहेछ, मेरो कलम साथीबाट प्रयोग गरियो भनेर बनाइँदो रहेछ। हेर्नुहोस् त, थोमोदाची वा वातासी नो पेन ओ त्सुकाइमास्ता, खास त यो हो नि त नर्मल त, साथीले मेरो पेन प्रयोग गर्नुभयो भन्ने हो नि त, गरिदियो भन्ने हो। त्यसलाई खास प्यासिभमा लाँदाखेरि के हुँदो रहेछ त? वातासी वा म चाहिँ कोबाट त? थोमोदाची नि साथीबाट पेन ओ त्सुकावारेमास्ता, म साथीबाट मेरो पेन के गरियो त? प्रयोग गरियो। कसले गरेको हो? साथीले गरेको। नेक्स्ट हेर्नुहोस् त, यस्तै ओतोतो वा वातासी नो केकी हो थाबेमास्ता, भाइले मेरो केक के गर्यो त? खायो।
私は弟にケーキを食べられました。मैले भाइबाट मेरो केक होइन त, खास त यो केक त मेरो केक हो नि त, यहाँ त मेरो केक हो, मेरो केक भाइबाट के गरियो त? खाइयो। खाइदिएको कसले हो त? भाइले खाइदिएको। नर्मल बुझाइले बुझ्नुहुन्छ भने भाइले मेरो केक खाइदियो भन्ने बुझ्न पर्यो। प्यासिभबाट बुझ्दाखेरि चाहिँ मेरो केक कसले खाइदिएको त? भाइबाट खाइयो। अलि नबुझे नमिले नमिले जस्तो हुन्छ नि त, भनेको थिएँ नि मैले सुरुमा, त्यही भएर है त। 男の人は私の自転車を壊しました。केटा मान्छेले मेरो साइकल के गरिदियो त? बिगारिदियो। बिगारिदिएको त मेरो साइकल हो, कसले हो त? भाइले हो। मेरो अब यसलाई हामीले प्यासिभ नर्मल के बनाउने भयो त? त्यो पुरुषले मेरो साइकल बिगारिदियो, नर्मल हो नि त। अब यसलाई हामीले बनाउँदाखेरि मेरो साइकल त्यो पुरुषबाट बिगारियो बनाउनु पर्यो प्यासिभमा लैजाँदाखेरि। 私は男の人に自転車を壊されました。मैले केटा मान्छेबाट मेरो साइकल के गरियो त? बिगारियो। मेरो साइकल के गयो त? त्यो पुरुषबाट बिगारियो। ठिक छ, बुझ्नु भएको छ? है, ठाउँ अनुसारका भाषा हुन सक्छन्, त्यही भएर मैले यहाँ दुईटा लेख्ने कोसिस गरेको छु। नबुझ्नु भयो भने कमेन्ट गर्नु होला है त। कोदोमो वा बच्चा चाहिँ वातासी नो स्यासी हो मिमास्ता, बच्चाले मेरो फोटो हेरे। वातासी वा कोदोमो नि म बच्चाबाट स्यासी हो मिरारे मास्ता। ल हेर्नुहोस् त, वातासीको पछाडि वा आउन पर्यो, जसले काम गरेको त्यसको पछाडि नि आउन पर्यो, अनि फोटो देखा हेरियो। नर्मल्ली बुझ्दाखेरि बच्चाले मेरो फोटो हेरिदियो, प्यासिभमा बुझ्दाखेरि मेरो फोटो बच्चाबाट हेरियो, म मेरो फोटो बच्चाबाट हेरियो। बुझ्नुभयो? नेको वा वातासी नो ते ओ हिक्काकिमास्ता। ए बिरालोले मेरो हातलाई कोपर्यो। यसलाई कसरी भन्नु पर्यो त? वातासी वा नेको नि ते हो हिक्काकारेमास्ता। बिरालोले मेरो हातमा कोट्यायो। म अथवा मेरो हातमा कोबाट बिरालोद्वारा कोट्याइयो। यहाँ लेख्न बिर्सिएछ, त्यही त भयो नि। कस्तो लागिरहेछ मिनासान? ए के भइरहेछ कमेन्ट चाहिँ गर्नुहोस् ल। अब मेन पोइन्ट आयो हेर्नुहोस् त, उकेमीसँग ते फर्मसँग मोराइमासको फरक के छ त नि? उकेमी केसँग दुइटैले पाउने त आफैले हो। जस्तै थोमदाचिनी स्यासियो थोत्ते मोराइमास्ता, साथीबाट फोटो खिची पाएको, जस्तै साथीलाई लर दियो, लौ न मेरो फोटो खिचिदेऊ भनेर अनुरोध गरेको भने म यसरी बसिरहेको थिएँ, झ्याउला र कपाल कलाएर बसिरहेको थिएँ, साथीले उताबाट मेरो नराम्रो फोटो खिचिदिनु भयो भने थोमदाचिनी स्यासियो थोरारेमास्ता भयो। त्यही कुरा मैले यहाँ हजुरहरूलाई सिकाउने कोसिस गरेको छु। हेर्नुहोस् त, थोमदाचिनी स्यासियो थोरारेमास्ता, साथीले मेरो फोटो खिचिदियो। यसले के अर्थ लाग्छ अरे त? थोरै नकारात्मक अथवा अनावश्यक रूपमा भएको भावना जनाउँछ। जस्तै अघि म यहाँ यसरी बसेको थिएँ अथवा नाक कोटाइरहेको थिएँ, त्यस्तो बेलामा उसले फोटो खिचिदियो नि त, मलाई त इयाना किमोची भयो, मलाई राम्रो अर्थ लाग्यो त, राम्रो मेरो उसले मेरो फोटो खिच्न आवश्यक थियो त? थिएन। हो, त्यस्तो अवस्थामा के को युज गरिँदो रहेछ त? रारेमास्ताको युज गरिँदो रहेछ। भने तोमोदाची नि स्यासियो थोत्ते मोराइमास्ता, साथीबाट फोटो खिची पाएँ अथवा साथीलाई फोटो खिची पाएको नि त, दुइटैले साथीले मेरो फोटो खिचिदिएकै हुन्, फोटो त मेरै खिचेका हुन्, तर माथिल्लो अनावश्यक रूपमा थियो भने तल्लो चाहिँ मैले साथीलाई मेरो फोटो खिच्न लगाएँ अथवा खिचिदिन के गरेको हुँ त? अनुरोध गरेका हुँ। यसले के खालको अर्थ लाग्यो त? सकारात्मक भावना अथवा आरिगाताई किमोची भयो, धन्यवाद भन्ने खालको किमोची यसले ल्यायो। बुझ्नुभयो दुईटाको फरक? हाई, सुरुमा मैले भनेको लाइन पनि त्यही थियो, मेरो केक खाउ न भनेर भन्दाखेरि चाहिँ ए केकी हो थाबेते मोराइमास्ता भयो, थोमोदाचिनी केकी हो थाबेते मोराइमास्ता भयो। त्यत्तिकै मैले खानालाई यहाँ राखेको चिज चाहिँ उसले आएर लुकाएर खाइदियो भने चाहिँ के भयो त? ए केकी थोमोदाचिनी केकी हो थाबेरारेमास्ता भयो। बुझ्नुभयो? हाई, के भयो? ए कमेन्ट गर्नुहोस् है त। नेक्स्ट छ हेर्नुहोस् त, रारेमास्ता मोराइमास्ता, मैले कसैबाट सहयोग पाएँ भन्दा ते फर्मसँग मोराइमास्ता, मैले कसैबाट सहयोग पाएँ। रारेमास्ता भनेको काम म माथि भएको हो नि त, म यत्तिकै बसिरहेको थिएँ, अनावश्यक रूपमा मलाई फोटो खिचिएको है त। पोजिटिभ कुराहरूमा जस्तै ए दोरोबो नि साइफु हो थोरारेमास्ता हुन्छ कि ए दोरोबो नि साइफो थोत्ते मोराइमास्ता हुन्छ होला, के जस्तो लाग्छ हजुरहरूलाई? हाई, ए दोरोबो नि तोत्ते मोराइमास्ता भन्यौँ भने, साइफु हो तोत्ते मोराइमास्ता भन्यौँ भने त मैले उसलाई अनुरोध गरेको थिएँ कि मेरो पर्स चोरेर लैजाऊ भनेर के, त्यही भएर त्यो युज गर्न पाइयो त? पाइएन, अर्को युज गर्न पर्यो है त। नेक्स्ट हेर्नुहोस् त, वस्तु र तथ्यको पनि प्यासिभ फर्म हुन्छ अरे के। वस्तु वा तथ्यबारे जानकारी दिन पनि के गरिन्छ त? यसको प्रयोग गरिन्छ। जस्तै टोकियो स्काई ट्री वा टोकियोको स्काई ट्री चाहिँ 2010年に 2012 सालमा थातेरारेमास्ता बनाइएको थियो। टोकियो स्काई ट्री चाहिँ 2012 सालमा के गरिएको थियो त? निर्माण गरिएको थियो। कोनो होन वा यो बुक चाहिँ ओकुनो नि धेरै मान्छेबाट योमारेतेइमास के गरिएको छ त? पढिएको छ। यो किताब धेरै मानिसहरूले के गरेका छन् त? पढिएका छन्, पढ्दछन्। यहाँनिर बाट राखियो भने यी बाट पढिएको छ भन्दाखेरि अझै बेस्ट हुन्छ। कोनो उतावा यो गीत चाहिँ, यो खान्जी थाहा छ तपाईँहरूलाई, सेकाई जिउ। अहिले म फेरि जिउको बारेमा पनि हजुरहरूलाई भन्ने गर्छु, भन्छु नै, अहिलेलाई चाहिँ भरि भन्ने बुझ्नुहोस्। संसारभरि दे के गर्ने गर्छन् त? उतावारे तेइमास गाउने गर्छन्। यो गीत चाहिँ संसारभरि के गरिन्छ त? गाइन्छ। ठिक छ। हाइ, नेक्स्ट हेर्नुहोस् त, बास्योको पछाडि नि र बास्योको पछाडि दे यहाँनिर लाग्छ अरे क्या। उकेमिकेमा प्यासिभ वाक्यमा स्थान बताउँदाखेरि कहिले नि हुन्छ अरे र कहिले के हुन्छ अरे त? दे हुन्छ। तर यिनीहरू के तरिकाले प्रयोग गरिन्छ त? फरक तरिकाले के हुन्छ त? प्रयोग हुन्छ। जस्तै कुनै पनि प्लेसमा थातेरारेमास अथवा चुकुरारेमास आयो भने बास्योको पछाडि के लाग्छ त? नि लाग्छ। बनाइन्छन्, दुइटैले एउटाले ठडाइन्छ बनाइन्छ भने। यदि जस्तै पोखरा नि आतरासी बिजुत्सकाङ्गा थातेरारेमास भयो के, पोखरामा नयाँ बिल्डिङ बनाइँदैछ भन्दाखेरि, बनाइन्छ भन्दाखेरि यही कुरो हेर्नुहोस् त, बास्यको पछाडि आयो भने नि वस्तु अनि के हुँदछ त? गा पार्टिकल लाग्दछ हो। जस्तै कुनै वस्तु कहाँ निर्माण बनाइयो भन्ने कुरा बताउँदा युज गरिन्छ। निर्माण गर्ने अथवा के त बनाइयो भन्ने बेलामा यो निको प्रयोग गरिन्छ। टोकियो नि टोकियोमा आतारासी होटेलुगा थातेरारेमास्ता, टोकियोमा नयाँ होटल के गरिएको थियो त? निर्माण गरिएको थियो। ओसाका नि ओसाकामा ओकिना एकीगा त्सुकुरारेमास्ता, ओसाकामा ठुलो स्टेसन के गरिएको थियो त? बनाइएको थियो, बनाइयो। बुझ्नुभयो? तर यही चिज ओकोनावारेमास अथवा हिराकारेमास भन्ने आयो भने त्यसको पछाडि प्लेसको पछाडि के लाग्छ अरे? जहिलेसुकै दे पार्टिकल लाग्छ। नोट गरेर राख्नु होला। यदि प्लेसको पछाडि नि आएको छ भने त्यतापट्टि कि चुकुरारेमास कि थातेरारेमास हुन्छ अरे। तर यदि प्लेसको पछाडि देश आएको छ भने त्यतापट्टि जहिलेसुकै के हुनुपर्छ अरे त? ओकोनावारेमास अथवा हिकारारेमास, हिकारेमास भन्ने हुन्छ। झुकिन भएन। भाष्यको पछाडि कुनै कार्यक्रम घटनाहरू हुन्छ भने यता होल्ड हुनु, केही कुरा हुनु हो नि त, ओकोनावारे मिटिङ हुनु हो होइन, केही कुरा गराउनु हो नि त, जस्तै ओलम्पिकहरू गराउनु हो, त्यसलाई हो। त्यो गराउनु भनेको काम हो, काम भएको कारणले प्लेसको पछाडि के आयो त? दे आयो। तर फेरि यसमा हामीले बुझ्न पर्ने चुकुरेमास, चुकुरीमास अथवा थातेमासको प्यासिभ फर्ममा लैजाँदाखेरि यी पनि त काम त कामै हुन्, किन यसको पछाडि नि आयो त नि भन्नु होला के। ती भनेको एउटा प्लेसमा लगेर ठडाउने चिज हुन्, प्लेसलाई केही चिजलाई बनाउने हुन् है। त्यही भएर त्यसमा के लाग्छ त? नि लाग्छ। ल हेर्नुहोस् त, कुनै कार्यक्रम वा घटना कहाँ आयोजना भयो के, त्यहाँ कहाँ बनाइयो भन्ने, कहाँ यहाँ चाहिँ के त आयोजना भयो भन्ने कुरा बताउँदा के को प्रयोग गरिन्छ त? देखो प्रयोग गरिन्छ। नर्मली सम्झिँदाखेरि बास्यको पछाडि नि आयो भने चुकुरारेमास अथवा थातेरारेमास, बास्यको पछाडि दे आयो भने थातेरारेमास अथवा के त सरी हिराकारेमास अथवा ओकोनावारेमास हुन पर्यो है त। टोकियो दे ओलम्पिकगा ओकोनावारेमास्ता, टोकियोमा ओलम्पिक आयोजना गरियो। क्योतो दे क्योतोमा कोकुसाई काइगीगा हिराकारेमास्ता, इन्टरनेसनल मिटिङ चाहिँ के गरियो त? आयोजना गरियो। ठिक छ। ल फेरि अर्को छ, काराबाट बनाइन्छ र दे बनाइन्छ, दे चुकुरारे मासु।
ल, काराले कस्तो बेलामा युज गरिन्छ त नि भन्दाखेरि मूल पदार्थ आँखाले पहिचान गर्न नसकिने अवस्थामा अथवा निहोन्जाके वा निहोन्स्यु वा कोमे कारा त्सुकुरारेमासु। जापानिज साके चाहिँ चामलबाट बनाइन्छ, आँखाले हेरेर देख्न सकिन्छ त नि? सकिँदैन नि त। मेदे मिते वाकारु तोकी वाकारानाइ तोकी वा खारा हो त्सुकाइमासु। आँखाले हेरेर थाहा नभएको बेलामा चाहिँ के को युज गरिन्छ त? काराको युज गरिन्छ। जस्तै कुनै रक्सी हेर्नुभयो, खोल्नुभयो, यस्तो हेर्नुभयो, यो त चामलबाट बनेको भन्ने हुन्छ र? हुँदैन। त्यस्तै वाइन वा बुदो कारा त्सुकुरारेमासु। वाइन चाहिँ कहाँबाट बनाइन्छ त? अङ्गुरबाट बनाइन्छ। दे भन्ने छ मूल पदार्थ आँखाले पहिचान गर्न सकिने अवस्थामा भनेको आँखाले हेरेर ए योबाट त योबाट यो बनेको हो भनेर हामीले पहिचान गर्न सक्यौँ भने त्यहाँ के युज गर्न सकिन्छ त? देको युज गर्न सकिन्छ। जस्तै मुकासिनो निहोन नो इची वा उये वा कि दे त्सुकुरारेमासुता। जस्तै जापानको पुरानो जापानको घर चाहिँ रुखबाट बनाइएको थियो अरे। अब रुख घर हेर्दाखेरि त रुखबाट बनाइएको थाहा हुन्न त नि? थाहा हुन्छ। कोनो त्सुकुए वा कि दे त्सुकुरारेतेइमासु। यो चुकुए चाहिँ केबाट बनाइन्छ त? रुखबाट बनाइएको हो। ठिक छ, काठबाट बनाइएको हो। नेक्स्ट हेर्नुहोस्, ते फर्मसँग इमास, यही प्यासिभको भनेको अहिले पनि भइरहेको थियो, हिजो पनि भइरहेको छ र पछि पनि हुने रहेछ भने ते फर्मसँग इमासको युज गरिन्छ। कुनै काम अहिले पनि भइरहेको, सामान्य रूपमा भइरहने अवस्था बताउँदा ते फर्म प्लस इमासको युज हुन्छ। कोनो कुरुमा वा निहोन दे त्सुकुरारेतेइमासु। यो गाडी चाहिँ जापानमा के गरिन्छ त? बनाइन्छ। कोनो तातेमोनो वा ओकुनो हितो नि त्सुकावारेतेइमासु। यो बिल्डिङ चाहिँ धेरै मान्छेले के गर्ने गर्छन् त? प्रयोग गर्ने गर्छन्। भनेको हिजो अस्ति नै गर्थे, अब पनि गर्छन् र भोलि पर्सि पनि गर्छन्। निहोङ्गो वा सेकाई जिउदे बेङ्क्यो सारेतेइमासु। जापानिज भाषा चाहिँ संसारभरि पढ्ने गर्छन् अथवा पढिन्छ। कोनो सोहिन वा निहोन दे उडारेतेइमासु। यो सामान चाहिँ जापानमा के हुन्छ त? बिक्री हुन्छ। कोनो उता वा वाकाइ हितोताची नि उतावारेतेइमासु। यो गीत चाहिँ युवाहरूले चाहिँ के गर्ने गर्छन् त? गाउने गर्छन्। अब यो गीत हिजो पनि गाएका हुन्, आज नि गाउँछन् र भोलि पनि गाउँछन् है त। नेक्स्ट त हेर्नुहोस् त, नियोत्ते का अनुसार अथवा द्वारा अथवा बाई फलानुबाट बनाइएको हो। कुनै वस्तु कसले आविष्कार गरेको, निर्माण गरेको वा सिर्जना गर्यो भनेर विशेष रूपमा बताउँदा नियोत्तेको प्रयोग गरिन्छ। मोनो वा हितो नियोत्ते उकेमिके। कुनै सामानको है फर्म्याट कस्तो हुँदछ त? कुनै सामानको पछाडि वा अनि त्यसको पछाडि हितो अथवा कसले बनाएको त्यसको र पछाडि नियोत्तेका अनुसार अनि के त उकेमी के। कोनो सोसेत्सु वा यो सोसेत्सु, सोसेत्सु भनेको उपन्यास चाहिँ तानाका सान नियोत्ते, तानाका सानका अनुसार खकारेमास्ता के गरिएको थियो त? बनाइएको, लेखिएको थियो। कोनो तातेमोनो वा युमेना केन्चिकुका नियोत्ते। यो बिल्डिङ चाहिँ फेमस खालको केन्चिकुका भनेको आर्किटेक्टका अनुसार सेक्के सारेमास्ता, सेक्के सुरु भनेको डिजाइन गरिएको थियो। यो भवन प्रसिद्ध वास्तुकार भनेको केन्चिकुका आर्किटेक्टद्वारा डिजाइन गरिएको थियो। हिकोकी वा एरोप्लेन चाहिँ राइतो क्योदाई नियोत्ते, राइट्स ब्रदरका अनुसार हात्सुमे सारेमास्ता आविष्कार गरिएको थियो। देनवा वा फोन चाहिँ बेरु नियोत्ते, बेलका अनुसार हात्सुमे सारेमास्ता, बेलका अनुसार के गरिएको थियो त? आविष्कार गरिएको थियो। ल अब वर्ड मिनिङका छन् हेर्नुहोस् त। जिउ भन्ने, जिउ भनेको लेख्ने बेलामा चिउको खान्जी, नाकाको खान्जी लेखे पनि यसले के जनाउँछ त? जिउ भन्ने जनाउँदछ। यसले सेकाई जिउ भन्यो भने के अर्थ लाग्दछ त? संसारभरि। सोनो न्युज वा सेकाई जिउ नो हितो गा सित्तैमासु। त्यो न्युज चाहिँ संसारभरिका मान्छेलाई के छ त? थाहा छ। इचिनेन्ज्यू, इचिनेन्ज्यू भनेको एक वर्षभरि। सिङ्गापुर वा इचिनेन्ज्यू आचुले सिङ्गापुर चाहिँ एक वर्षभरि के छ त? गर्मी हुन्छ। सासोइमास र सोताइसिमास भन्ने उस्तै उस्तै है, निमन्त्रणा गर्नु हो नि त। सासोइमास, सासोइमास भनेको कसैलाई सँगै केही गर्न जाम, निम्ता दिनु, सँगै केही गर्न इन्भाइट गर्नु। जस्तै तोमोदाची ओ एगानी सासोइमास भनेको साथीलाई फिल्म हेर्न बोलाउँछु।
जता पनि क्या। जस्तै खारेओ पार्टी नि सासोइमास, मैले उसलाई पार्टीमा जान बोलाएँ नर्मल्ली। तर सोताइसिमास भनेको आफ्नो ठाउँ कार्यक्रममा औपचारिक रूपमा निम्तो दिने, कुनै कार्ड दिएर मेरो ठाउँमा आऊ भन्नु है त। तोमोदाची ओ इए नि सोताइसिमास्ता, मैले साथीलाई मेरो घरमा आउने के दिएँ त? निम्तो दिएँ। हाई मिनासान, हजुरहरूलाई कस्तो लाग्यो 37 लेसन? कतै नबुझे जस्तो लाग्यो भने कमेन्ट गर्नुहोला। म फेरि यसलाई बुझाउने कोसिस गरेर अर्को भिडियो लिएर पक्कै आउनेछु। मिनासान, जेएफटी नजिक पनि नजिकै नजिकै आएको छ, राम्रोसँग मेहनत गर्नुहोस्। भोलि हाम्रो यसै च्यानल मार्फत रिडिङको मोन्दाईहरू आउनेछन् 10-12वटा, हेर्दै जानुहोला, यसरी नै माया गर्दै जानुहोला। धेरै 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 अत्याधिक धेरै खुसी छु। मिनासान आरिगातो गोजाइमासु। सायोनारा। निहोङ्गो खान्जी प्रत्येक दिन थोरै थोरै पढिराख्नु होला है त। है, सायोनारा।